आतङ्क गाउँ शर्मा कान्छी म ट्याङ ट्याङ, आतङ्क गाउँ शर्मा कान्छी म ट्याङ ट्याङ, पशुपति कमल मधेसवादी कान्छी म ट्याङ ट्याङ, बाबु राम्रो बालाराम कान्छी म ट्याङ ट्याङ, बाबु राम्रो बालाराम कान्छी म ट्याङ ट्याङ, जनताको चाहना नबनाउ बहाना कान्छी म ट्याङ ट्याङ, सधैँ शेरबहादुरसँगै जाम कान्छी म ट्याङ ट्याङ, सधैँ शेरबहादुरसँगै जाम कान्छी म ट्याङ ट्याङ। यस कार्यक्रमका सभानायकज्यू, प्रमुख अतिथिज्यू, अन्य अतिथिगण र सहभागी रहनुभएका महिला तथा सज्जनवृन्द, कहिले माया छाल्दो फाल्दो, कहिले माया चिज। समय छोटो छ, शेरबहादुर देउपासँग एउटा फोटो छ। अब यहाँ भाषण गर्ने कोहीको पालो आउनेवाला पनि छैन। मलाई स्वागत गर्ने मौका पर्या हुनाले दुई शब्द बोल्न मात्रै यहाँ चाहिराखेको छु। समय कति कठोर छ, समय कति अप्ठ्यारो छ भन्ने कुरा यहाँहरूले बुझिसक्नु भएको छ। चारवटा जिल्लाको सम्बोधन यो लास्टमा हुँदैछ। समयले कसैलाई पनि पर्खिँदैन। त्यसैले म यस कार्यक्रमका प्रमुख अतिथिज्यू, यो देशको सम्माननीय प्रधानमन्त्रीज्यू अथवा हाम्रो ठुलदाई शेरबहादुर देउपा, हाम्रो घरका बा भने पनि, पोइ भने पनि, बाउ भने पनि, राजा भने हाम्रो उही हो। तर बुझ्नु पर्यो, यो रोल्पा बामेहरूको किल्ला हो भनेर हामीलाई वास्ता नगरिएको जिल्ला। यी अनुहारहरू बामे हो। यी अनुहारले के गुमाउन बाँकी छ? पत्नी गुमाएको छैन कि, बाउ गुमाएको छैन कि, छोरा गुमाएको छैन कि, सारा सम्पत्ति गुमाएको छैन कि, अपाङ्ग भएको छैन कि, हजारौँ हजार विस्थापित भएको छ, लाखौँ लाख चन्दा दिएको छ। ती पीडित काङ्ग्रेसहरू आज शेरबहादुर देउपाको मुख हेर्न आएको हो। मैले भाषण गर्न पाएँ, यहाँ कोहीले भाषण गर्न पाउनेवाला छैन। म खुसी हुने आफ्नो कुरा हो, तर देख्न मात्रै पाएकोमा, रुख चिन्हमा भोट हाल्न मात्रै पाएकोमा काटिन पनि तयार हुने रोल्पाली काङ्ग्रेसहरूलाई आज शेरबहादुर देउपाले हेर्नुपर्ने बेला हो, मूल्याङ्कन गर्नुपर्ने बेला हो। सौतेलो व्यवहार गर्न हुँदैन भन्ने मेरो मान्यता छ। र मैले समयको ख्याल गर्दै हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू, हाम्रा पार्टीका केन्द्रीय सभापतिज्यू र लोकतान्त्रिक गठबन्धनका प्रमुखज्यू, लोकतन्त्रको लागि जीवन नै त्यागिसक्नुभएका हाम्रा आदरणीय नेताले यो लोकतन्त्र बचाउनको लागि, लोकतान्त्रिक गठबन्धन बचाउनको लागि, बामेको कम्युनिस्टहरूको चाहनालाई धज्जा धुज्जा पार्नको लागि आउनुभएकोमा अबेरै भए पनि, अरूले बोल्न नपाए पनि मैले रोल्पा जिल्लाको तर्फबाट यहाँ आफ्नो मानो खाएर उपस्थित हुनुभएका हजारौँ नेपाली काङ्ग्रेसका कार्यकर्ताको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्दै सफल कार्यकालको, सबैको विजयको शुभकामना। जय नेपाल।
धन्यवाद नेपाली काङ्ग्रेस रोल्पाका निवर्तमान सभापतिज्यू। समयको चापले गर्दा हामी धेरै कुरा यहाँहरूको बिचमा गर्नु सक्दैनौँ र अब 2 मिनटभित्र आफ्नो कुराहरू राखिदिनका लागि राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिकका अध्यक्ष अमरबहादुर थापाज्यूलाई, नेपाली काङ्ग्रेसका श्रद्धेय सभापति सम्माननीय प्रधानमन्त्री आदरणीय श्री शेरबहादुर देउवाज्यूलाई यहाँ निम्ति आउँछु।
यस विशाल आमसभाका सभापति महोदय तथा उपस्थित दाजुभाइ दिदीबहिनीहरू, सबैभन्दा बढी दुःख पाएको जिल्ला हो रोल्पा। सबैभन्दा बढी हाम्रा साथीहरू मारिएको ठाउँ हो यो रोल्पा। आज यत्रो सङ्ख्यामा यहाँ दाजुभाइ आउनुभएको छ, यसका लागि हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु नेपाली काङ्ग्रेसका तर्फबाट। अहिले आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अहिले नेपाल महत्त्वपूर्ण मोडमा उभिएको छ। कतातिर जान्छ नेपाल? डर त्रासबाट मुक्त समाज, भयमुक्त देश, भयमुक्त राज्य, सम्पूर्ण जनता देशको मालिक, बोल्न पाउने अधिकार, लेख्न पाउने अधिकार, सङ्गठन गर्न पाउने अधिकार र सम्पत्तिको अधिकार सहितको एउटा अधिकारवाला नेपाल कि कम्युनिस्ट एकतन्त्रीय कम्युनिस्ट गठबन्धनको नेपाल को चाहनुहुन्छ? त्यसकारण चाहिँ नि नेपाली काङ्ग्रेसले 7 सालमा राणाको दमन, राणाको निरङ्कुशताबाट नेपाललाई मुक्त गरेर जनताको शासन प्रजातन्त्र स्थापना गरेको, लोकतन्त्र स्थापना गरेको। त्यस्तै 46-47को आन्दोलनले फेरि नेपालमा बहुदलीय लोकतन्त्र ल्याएको हो। राजा महेन्द्रले जबरजस्ती शासन हातमा लिएपछि फेरि लडाइँ लडेर फेरि प्रजातन्त्र ल्याएको पार्टी हो। त्यस्तै फेरि लामो लडाइँपछि राजा ज्ञानेन्द्रलाई समेत फ्याँकेर गणतन्त्र ल्याएर फेरि जनताको यो प्रजातन्त्र, जनताको लोकतन्त्र स्थापना गरेको पार्टी हो। त्यसै कारण नेपाली काङ्ग्रेस 7देखि राणा शासन पल्टाउने कुरा होस् कि पञ्चायत ढाल्ने कुरा होस् कि राजा ज्ञानेन्द्रको निरङ्कुश शासनलाई हटाएर नेपाली जनतालाई यो देशको मालिक बनाउने पार्टी हो, यो देशको सर्वसत्ता सम्पन्न बनाउने पार्टी हो, यो देशको जनता भनेको देशको मालिक हो। त्यस कारण ती मालिकहरू डराउनु पर्दैन, तर ती आज नेपाली जनताहरू डर त्रासमा बस्नु परेको छ, डराएर बस्नु परेको छ, बोल्न सक्दैनन्, लेख्न सक्दैनन्, त्यस्तो त्रासबाट बाँच्नुपर्ने अवस्थालाई मुक्त गर्न कसैले सक्छ भने त्यो नेपाली काङ्ग्रेसले हो। त्यस कारण नेपाली काङ्ग्रेसलाई आज सबैले भोट हाल्नुपर्ने अवस्था छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मैले भने 7 सालमा प्रजातन्त्र ल्याउने पार्टी हो, काङ्ग्रेस पार्टी हो, पञ्चायत हटाएर पञ्चायत प्रजातन्त्र ल्याउने पार्टी हो, फेरि राजा ज्ञानलाई हटाएर गणतन्त्रसहित लोकतन्त्र ल्याउने पार्टी हो, जहाँ जनता देशका मालिक हुन्, जनता चाहिँ अधिकार सम्पन्न हुन्छन्, जनताले लेख्न पाउँछ, बोल्न पाउँछ, विरोध गर्न पाउँछ, अन्याय भयो त्यो खिलाफमा लड्न पाउँछ, त्यस्तो अधिकार दिने पार्टी हो नेपाली काङ्ग्रेस 7 सालदेखि नै। तर अहिले फेरि त्यही प्रजातन्त्र, त्यही लोकतन्त्र, त्यही जनताको अधिकार जो स्थापित गर्छ त्यसमा एउटा खतरा हुन थालेको छ। फेरि एउटा गठबन्धन जो भएको छ त्यो कम्युनिस्टहरूको एकता हुन खोजेको छ, त्यसले फेरि नेपालमा कम्युनिस्ट शासन आयो भने नेपाली जनता फेरि डर त्रासमा बाँच्नुपर्ने अवस्था हुन्छ। आज रुसमा लेनिनवाद खत्तम भइसक्यो, मार्क्सवाद खत्तम भइसक्यो। यहाँ एमाले मार्क्सिस्ट लेनिनवादी, माले भनेको मार्क्सिस्ट लेनिनवादी हो। मार्क्सको देशमा मार्क्सको देश जर्मनीमा मार्क्सवाद छैन, कम्युनिस्ट छैन। लेनिनको देश रुसमा कम्युनिजम छैन। माओको देशमा चिनमा माओवाद छैन। तर आज चिनमा खत्तम भइसकेका माओवाद यहाँ ल्याउन खोजिरहेका छन्, रुसमा खत्तम भइसकेको लेनिनवाद र मार्क्सवाद यहाँ ल्याउन खोजिरहेका छन्। त्यस कारणले संसारमा खत्तम भइसकेको कम्युनिस्ट व्यवस्था नेपालमा ल्याएर फेरि जनतालाई डर त्रासमा बाँच्न बाध्य गराउँछन्। त्यस कारण आदरणीय दाजुभाइ दिदीबहिनीहरू, नेपाली काङ्ग्रेसले 7 सालदेखि नै जनताको कसैले जनतालाई तर्साएको छैन, धम्क्याएको छैन, जनतालाई कुनै किसिमको दुःख दिएको छैन, जनतालाई देशको मालिक मानेको छ र हाम्रो पार्टीका साथीहरू धेरै यहाँ मारिएका पनि छन्। त्यसैले आदरणीय दाजुभाइ दिदीबहिनी, नेपाललाई नेपाली काङ्ग्रेसलाई जिताउनुहोस्, जिताएर चाहिँ नेपाललाई चाहिँ प्रजातन्त्रलाई स्थायी गराउनु हो भनेर। किनभने नेपाली काङ्ग्रेसको सरकार बन्नेवाला छ, कसैले पनि नेपाली काङ्ग्रेसको सरकार बन्नबाट रोक्न सक्दैन। त्यसैले यो चाहिँ आज केपी ओली जस्ता मान्छेहरू आज चाहिँ शेरबहादुरले चुनाव सार्दैछ, चुनाव सार्दैछ भन्दैछ। केपी ओलीले 21 गते भोट हालेपछि पनि चुनाव सार्दैछ भन्ने छैन है। 21 गतेका दिनमा भोट हालेर 10 गतेको दिनमा भोट हालेर फेरि चुनाव सार्दैछ शेरबहादुरले भन्ने छैन। किन चुनाव सरेको सपना देखाए देखेकै छन्, तर कि म चुनाव सार्ने पक्षमै छैन, चुनाव गराएर छाडेपछि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यस कारण तपाईँहरू सबै नेपाली काङ्ग्रेसलाई विजय गराउनु हार्दिक अनुरोध गर्न चाहन्छु। द्वन्द्व प्रभावित रोल्पाको पीडा मलाई थाहा छ। नेपाली काङ्ग्रेसलाई भोट दिनुहोस्, त्यसको नेतृत्व मैले गर्नेछु। नेपाली काङ्ग्रेसको विकास र समृद्धिका लागि मेरो पार्टीले पुरा पुरा ध्यान दिनेछ। रोल्पा जिल्ला नमुना जिल्ला बनाएर छोड्ने विश्वास दिलाउँदै म तपाईँहरूको बिदा अहिले बिदा हुन्छु, किनभने मैले अहिले पोखरा पुग्नुपर्ने भएले म बिदा हुन्छु। धन्यवाद, जय नेपाल। है त फेरि यहाँ मिटिङ सुरु भइरहेछ, अरू साथीहरू बोल्दै गर्नुहुन्छ, मैले अहिले पोखरा पुग्नुपर्ने भएले म जान्छु, माफ गर्नु होला। धन्यवाद।
अब यसपछि लगत्तै यहाँहरूको बिचमा हाम्रो कार्यक्रमहरू छ। मयूर नाच, यहाँहरूले हाम्रो रोल्पाको मयूर नाच जो भन्छ त्यस्तो नभएर फरक खालको मयूर नाच प्रस्तुत गरिदिनु हुनका लागि म कलाकार उदयराम खड्का र सचिन गिरीज्यूलाई हार्दिक अनुरोध गर्दछु। कलाकार उदयराम खड्का र सचिन गिरीज्यूलाई कृपया धैर्य धारण गरेर शान्तपूर्वक बसिदिनु होला। अत्यन्त रमाइला प्रस्तुतिहरू यहाँ।
हास्य कलाकार हामीसँगै हुनुहुन्छ र बहिनी सन्ध्या परिवार म सँगसँगै हुनुहुन्छ। सन्ध्या बहिनी यता आइदिनु अनुरोध गर्छु। सन्ध्या बहिनी धन्यवाद। त्यसै गरी मोडल लोकतान्त्रिक नृत्यकर्मी सङ्घकी केन्द्रीय सदस्य सुमित्रा बहिनी पनि हामीसँग हुनुहुन्छ। एकैछिनमा हामी एउटा नृत्य प्रस्तुत गर्दैछौँ। अहिले भने मेरो आफ्नै स्वर, सङ्गीत अनि शब्द म एउटा काङ्ग्रेसी गीत, लोकतान्त्रिक गीत यहाँहरूसमक्ष प्रस्तुत गर्दैछु। विशेष गरी म एउटा नृत्यकर्मी, नृत्य निर्देशक हुँ, तैपनि नेपाली काङ्ग्रेसको गीत भनेपछि गाउन मन लाग्यो। यहाँहरूको अगाडि म गीत गाउन गइरहेको छु। जस्तो हुन्छ स्वीकारिदिनु होला। मेरो आफ्नै शब्द अनि स्वर र सजिलो गीत सन्ध्या बहिनीको साथमा। गीतको बोल छ जय काङ्ग्रेस, जय काङ्ग्रेस। अनि भर्खर दिएको छु मैले, पछि हालिदिएको छु ट्र्याक। जय काङ्ग्रेस ट्र्याक लेखाएको छ। उदयराम खड्का यहाँहरूको बिचमा गीत प्रस्तुत गर्दै हुनुहुन्छ, नाच्न सक्नुहुन्छ।
सबैजना नाचेर साथ दिनुहोला।
जय काङ्ग्रेस भन्ने गीत सेवा कलेजको हो। जय देश जय काङ्ग्रेस, जय देश जय काङ्ग्रेस, जय काङ्ग्रेस, जय देश, जय काङ्ग्रेस, जय देश, नेपाल हाम्रो नेपाल, नेपाल हाम्रो।